तपाईँको दाँत हाल्नु क्या।
दाँत चाहिँ किन हाल्नु?
राम्रो देखिन्छ नि त, यस्तो राम्रो हेर्छ मान्छेको दाँतै नभए थोते थोते भनिरहनु भयो मान्छेहरू।
तपाईँ लाटी छ भने तपाईँलाई ओहो कति बाठी भन्छ त। मलाई डजन्ट म्याटर त्यो, मलाई दाँत छैन थोते भन्दा मलाई त्यो रिस उठ्दैन, मलाई मजा लाग्छ। जस्तो छ त्यस्तो बोलिदिएको छ, राम्रो हो नि त। म पनि जस्तो छु त्यस्तै बोलिदिन्छु।
तपाईँलाई त लागिहाल्छ नि।
होइन, लाग्यो भने सबैजना यथार्थ जे छ त्यो बोल्ने हो क्या। हजुरहरूलाई अलिअलि गुनासो लाग्छ होला, मलाई त लाग्दैन। त्यही भएर अहिलेसम्म राँडै बसिरहेको।
त्यही त नि, पछाडिबाट बोलिरहनु भएको त राँडै बस्ने अरे, लाज पनि लाउँदैन हौ अलिकति।
सबै बोल्ने मान्छे हाम्रै घरको मेरै हुन्छ त।
तपाईँको रुमको मान्छे कसको रुमको हुन्छ त अनि? अरूको रुम मेरो रुमको हुन्छ?
ए भगवान्, एउटा फ्ल्याटमा बसिसकेपछि, फ्ल्याट भन्ने त तपाईँहरूलाई थाहा छ होला। बेड स्पेस भन्ने थाहा छैन होला अजमानतिर त। अब हाम्रो बेड स्पेसमा तपाईँहरूको त रुमै आउँछ। धेरै बोलेको नबोल्नु, बुझेको छु, म पनि त्यतै सर्नु लाग्छु।
सर्नु सर्नु।
साँच्चीकै एकदम महँगो छ क्या बेड स्पेस पनि, लगभग लगभग 900 1000 पुग्न थालेछ। 900 1000मा त अजमानतिर त रुमै आउँछ हौ।
होला होला।
आउँछ कि नै भन्नु न?
आउँछ, रुम त थाहा भएन तर पार्टिसन चाहिँ आउँछ।
पार्टिसन नै रुमै आउँछ। सानो रुम लिने हो भने त ठुलो एकजनालाई कत्रो लिने हो र? त्यहाँ गएर त्यहाँ आल पनि खेल्ने, फेरि उफ्रिने, फेरि घाम ताप्ने रुम लिने हो र? होलको सुत्ने ड्युटी चाहिँ नि दुबईमा त्यो पनि गाह्रो छ आजकल।
कति गाह्रो, कति गाह्रो।
यिनी नि अजमान भन्ने रहेछ, दुबईमा रहेछ। अजमान त सस्तो छ त हौ।
के को सस्तो हुने? कति महँगो छ।
तपाईँ कहाँ हो भन्नु त? आजमान?
आजमानै हो, म किन ढाक्ने?
त्यही त, आजमान सिटी एरिया हो।
आजमान यो बिच है, ठुलो बिचको सिटी।
बिच त अजमानमा दुई चारवटा छ त हौ।
मतलब यो ठुलो छ यो त।
कुन त्यो स्विमिङ गर्न मिल्ने?
अँ।
पोर्ट बिच।
खोइ पोर्ट बिच हो कि स्विमिङ, तर स्विमिङ गर्न नि मिल्छ यहाँ।
अब पौडाउन सकिन्छ भने यता पनि फ्यालिदिन्छ नि केटाहरूले। पौडिनु जान्न आफू, बिचै बिच हाम्रो पनि छ।
छ छ।
तपाईँ एरियाको नाम भन्नु न।
यो एरियाको नाम भने त मैले अघि लुलु भन्छ सबैजनाले, म नि लुलु भनिदिन्छु।
लुलु त मार्केट हो।
अँ, लुलु मार्केट हो, थाहा छ, तर सबै त्यही भन्छ।
चाइना क्याम्प भन्दा, चाइना मार्केट भन्दा कता?
चाइना मल त उतै भयो भने चाइना मलबाट त यता त कति 10-15 मिनट लाग्छ ट्याक्सीमा।
Industrial area 3।
मेरो ड्युटी चाहिँ त्यहाँ हो।
त्यो के हो फेरि, यतिखेर आउँदैन क्या मलाई।
आउँदैन, आउँदैन, आउँदैन।
आउँछ बिस्तारै, एकछिन पर्खनु ल सबै यो
आजमान म त सिटीमै हो।
निधि खुदी सोध्ने।
यहाँ तपाईँ यहाँ लुम्बिनी रेस्टुरेन्ट आउनु भएको?
रेस्टुरेन्टतिर त नेपाली रेस्टुरेन्ट हो।
नेपाली। अँ, काठमाडौँ रेस्टुरेन्ट छ, काठमाडौँ दरबार भन्ने, अनि नेपाल लुम्बिनी हिमालय रेस्टुरेन्ट के के।
सोल्टी रेस्टुरेन्ट भन्दा?
सोल्टी।
सोल्टी रेस्टुरेन्ट त थाहा भएन है मलाई।
ए भनेपछि उता चाइना मार्केटभन्दा उता टाढा रहेछ।
अँ, चाइना महल त उतै भइहाल्यो नि त। चाइना महलबाट 10-15 मिनट लाग्छ कि ट्याक्सीमै।
म आफै आएको थियो अस्ति नै।
अलिक टाढा छ।
त्यहाँ त भित्रै रेस्टुरेन्टभित्रै खानु पाइन्छ नि।
रेस्टुरेन्टभित्र खाना नपाए के पाउँछ त नि?
डबुका।
समय।
अनि त्यहाँ मैले देखिरहेको थिएँ कि म अस्ति एकचोटि गएको थिएँ साथी भेट्नलाई, भित्र फुसफुस फुसफुस गनायो, साला के हो यो? अब कुकुरलाई हड्डी गनाएपछि के गना हो र दाइ भनेको, भित्र खाइरहेछ अरे, पाउँछ र भनेको, अब यहाँ त पाउँछ त। हाम्रोतिर साला बाहिर बसेर खाँदा पनि पुलिसले समात्ला कि भन्ने टेन्सन। सिरियस हो, not a joke. रेस्टुरेन्टको नाम भन्दिनँ, उनीहरूको नाम भन्दिनँ, त गएर आएको हो। दुईजना दिदी पनि वेटर रहेछ।
ल।
थोते थोते दाइ, थोते दाइ, एउटा फोटो भन्दै थियो। मजा गरेको होइन दिदी।
तपाईँ तपाईँ आजमान आउने बेला मलाई नि म्यासेज गर्नु न, म नि भेट्छु तपाईँलाई।
म अजमान प्रायः दिनकै आइरहेको हुन्छु।
अनि तपाईँ गाडी चलाउनुहुन्छ होइन, त्यही भएर होला नि।
त्यही त दिनकै आइरहेको हुन्छु म, साथीभाइ भेट्नलाई होइन, ड्युटीमा आएर।
ओ कबिर भट्टराई हो कि के हो, नाम पनि आउँदैन म त। Welcome छ हजुरलाई। हजुर।
म ड्युटीमा आइरहेको हुन्छु कि दिनकै आइरहेको हुन्छु। ओइ त्यसलाई बम हाने के हो यहाँ?
के अरे इरानबाट बम आयो होला।
पहिला म्यासेज आउँछ, मेरो मोबाइल त डेन्जर छ।
म्यासेज त त्यो
तपाईँको आउँदैन?
आउँछ।
अनि थाहा रहेछ त होला, मेरो पनि म्यासेज आउँछ, त्यसै खस्दैन नि।
खस्नु पर्यो भने त्यसै खस्छ, त्यो म्यासेज आइरहन्छ, आएन।
म्यासेज आउने बित्तिकै म टोइलेटमा छु भने टोइलेटबाट निस्किन्छु, रुममा छ भने रुमबाट निस्किन्छु। म्यासेज त्यही लेखेको हुन्छ।
ए बा, बाहिर निस्किनु हुन्न रहेछ।
अब ढोका छेउमा झ्याल खोलेर बस भनेपछि त्यही त हो नि भाग्नलाई। कहिले चल्दिनँ म, आफ्नो ज्यानको माया त लाग्छ नि हो गाँठे। गर्लफ्रेन्ड जतिसुकै राम्रो होस् छेउमै, तर भागिदिन्छु म त।
लाग्छ लाग्छ। लाग्छ लाग्छ तपाईँ।
म बाँच्यो
आजमान कता कतातिर आउनुहुन्छ तपाईँ भन्नु त?
म अजमानसम्म त चारैतिर पुगेको हुन्छु।
चारैतिर भन्दा नि।
त्यो त हात यस्तोमा राखेर टेन्सनले नबोल्नु न हौ।
मलाई टेन्सन भयो नि त, कुन ठाउँनिर आउनुहुन्छ, म नि यसो भेट्नु पर्यो सोल्टीले भन्नु।
त्यो त इन्डस्ट्रियल एरिया अनि उतासम्म पुग्छ, हामी चाइना क्याम्पसम्म पुग्छौँ।
त्यो त होइन नि त, म बस्ने अनि यता हो बिच साइड।
त्यही त पोर्ट बिच, त्यहाँ त हाम्रो पसलै छ झन्।
कहाँनिर, कुन ठाउँनिर?
लुलुको त्यहाँ पनि लुलु छ है, लुलुभन्दा उतापट्टि एडिसिबी ब्याङ्क छ हो।
अँ अँ।
के सबै नाना खुदी सोध्या है गाँठे।
ल पर्न लाग्छ क्या। एडिसिबीको उतापट्टि भनेपछि छेउमै रहेछ। तपाईँलाई अस्ति देखे जस्तो पनि लागेको थियो मलाई।
एडिसी ब्याङ्क भन्दा हल्का माथि पर्छ भनौँ।
बुझ्यो बुझ्यो। हाम्रो पसल अल सादिका, अल सादिका थाहा छ?
रसदिया चाहिँ होला हौ।
रसदिया त दुबईमा हो।
यहाँ पनि छ त। रसदिया 1, रसदिया 2।
अजमान हस्पिटल थाहा छ?
आजमान हस्पिटल होइन, अमिना हस्पिटल चाहिँ थाहा छ।
आजमान मेडिकल।
उहुँ।
आफ्नै घरको त्यो बाल्कोनी के हो भन्ने पनि थाहा रहन्छ, चुप लागि बस नि त फेरि।
साइलासँग त्यो पनिसमेन्ट खेल्छु, पनिसमेन्ट म्याच खेल्छु।
हजुर अन्त अन्तैको सोध्नुहुन्छ अनि म अन्त अन्तैको
तिमी कहाँनिर रहेछ भन्ने थाहा पाइसकेँ मैले त।
थाहा पाइसकेपछि किन सोधिरहनु भएको?
लुलुको पछाडि एडिसिबी, एडिसिबीको यताउति घुम्दैन छोरी मान्छे, त्यही हो, त्यही भएर। तर एरिया त्यतै हो।
अँ
ओके छोडिदिनु।
उम्।
त्यो त्यहीँको हो र म यहाँ चिन्छु भनेर पनि फाइदा त केही होइन। न तपाईँसँग म लभ परेको छु, न तपाईँसँग भेट्न आएको छु। उदी बुद्धि किन सोधिरहने? लाइनमा बसौँ, गफसप गरौँ, चल्थ्यौँ के हो?
आउने बेलामा
लाइनमा बस्ने हो, यसो गफसप हान्ने हो, साथीभाइलाई रमाइलो गर्ने हो, चलिदिने हो।
चल्दिनु चल्दिनु।
जोसँग लभ परे पनि छुट्नै पर्छ।
त्यही त नि। सोध्नु सोध्नु।
हाम्रो यस्तै हो, हामी त यस्तै त हो नि ब्रो। कसैलेमा दिलमा राख्दैन, मुखमा राखिन्छ, मनमा राखिन्छ, दिलमा राख्न सकिन्छ। साला दिल र मन एउटै हो कि क्या हो? छेउछाउमा लाउँछ त
खै दिल र मन र एउटा एउटै हो नि।
एउटै भए पनि छेउछाउमा लाउँछ, तर राख्दिनँ।
तर मन तपाईँको त्यहाँ म
अब त आदत बनिसक्यो राँडै बस्नलाई।
त्यही त कति म सजिलोले भन्नुभएको राणा बस्नलाई रे।
अन्त छोरी मान्छे देख्दा पनि रिस पो उठेर आउँछ हौ मलाई त।
उठ्छ उठ्छ, हजुरलाई रिस उठ्छ। कसलाई भन्दा हजुरलाई।
होइन, मलाई त साँच्चीकै आजकल दिदी बहिनी देखेर रिस उठ्दैन। ल परौँ भन्ने भने त रिस झन् हुन्छ, सर्टकटमा हानिदिएको मैले त।
अँ अनि मैले त ल परौँ भनेको छैन नि त अनि। यसो सोल्टी उसको भएको सोल्टीको उसले पो बोलेको त।
छैन,
मै हजुरको साथी मित्र।
त्यही पनि मैले तपाईँले भन्नुभएको छैन, तै पनि मैले पहिल्यै त्यो बुचो बन्द गर्नुपर्छ भनेर पहिले भन्छ कि भनेर पहिले भन्दा ह्यान्डसम त छैन साला, केटीहरू पछि लागेर हैरान छ हौ मलाई।
तपाईँ ह्यान्डसमै हुनुहुन्छ, को को छैन होला ह्यान्डसम।
साला दाँत नहुँदा पनि यत्रो केटी पछि लाग्छ, झन् दाँत हाल्यो भने के होला भन्ने तनाव छ मलाई।
मेरो सुनको दाँत।
हजुर,
दुबईको पैसा कहाँ राख्ने र नि सुनको दाँत हाल्नु।
स्विच ब्याङ्कमा राख्न थालेको छ, नेपालमा त सर्च गर्नु थाल्यो, चलाउँदै नचलाउने पैसा अहिले सरकारमा जाने रे। यो महिनादेखि स्विच ब्याङ्कमा हो, ट्याक्क ट्याक्क। घताला गरेको पैसा होइन, कमाएको पैसा हो, नेपाली ब्याङ्कमा हालिनँ। मेरो मोनिटरहरू सुतेछ क्या हो? ए सोनियाजीले के बोल्दैछौ? पुतली हेर्ने हो रे, पुतली हेर्नु पर्दैन, तोरीबारीमा पुतली धेरै देखिन्छ हामीले।
मोनिटरहरू।
तपाईँको पुतली हेर्नु परेको छैन, तपाईँ यो पुतली सुतली देखाउनु नआउनु होला। पुतली हेर्नु छ भने हामी तोरीबारी जान्छौँ। राम्रो मुखले भनेछ, यो कमेन्ट नलेख्नु होला, लेखिहालेछ भने पनि अब पनि दोबारेर आएछ भने तपाईँलाई पनि घक्राक्कै फेरि तोरीबारी होइन आर्यघाटमा पुऱ्याइदिन्छु।
टाइम
एनिवे, हजुरको घर कहाँ भन्नुभएको थियो? अब सिरियसली चिनजान गरौँ न।
घर सिन्धुली। ओके, ठिक छ। तपाईँको चाहिँ कहाँ रे? ओखलढुङ्गा है?
हजुरको?
मैले यसै भनेको है, ओखलढुङ्गा कि कहाँ पहिला कहाँ पो भन्नुभएको?
हो, ओखलढुङ्गै हो।
होइन,
हो क्या, ओखलढुङ्गै हो, छेउमै पर्छ।
ओखलढुङ्गाको झिम्बाको छोरा।
ओखलढुङ्गा ठ्याक्कै चाहिँ होइन, छेउमै पर्छ। त्यस्तो ठुलो बोर्डर हो, ओखलढुङ्गा र हाम्रो उदयपुर, उदयपुर हो मेरो घर चाहिँ।
छेउमै कहाँनिर? उदयपुर।
तर ओखलढुङ्गा
तपाईँले मलाई झुट बोले जस्तो लाग्छ, कता भन्नुहुन्छ कता भन्नु?
ओखलढुङ्गातिर हाम्रो बाख्राले घाँस खान जान्छ। ओखलढुङ्गाको बाख्राले पनि हाम्रो घाँस होइन मकै नै खाइदिरहेको हुन्छ। मतलब छिमेकी वारिपारि।
अनि
तपाईँको कहाँ हो र?
सिन्धुली भनिरहेको छु।
सिन्धुली कहाँ हो र?
सिन्धुली नै हो मेरो त, सिन्धुली कहाँ भन्नु?
सिन्धुली त जिल्ला हो क्या?
सिन्धुली नै हो घर पनि, जिल्ला पनि सिन्धुली नै हो, घर पनि सिन्धुली नै हो त। अनि कहाँ भन्नु त नि मैले अनि?
हाम्रैबाट चोर चोर बाख्रा छ नि।
सिन्धुली बेसार।
सिन्धुलीमा धान खानु पुग्या हुन्छ। दुधौली पार गरेपछि सिन्धुली आइहाल्छ।
सिन्धुली बेसारे हो मेरो।
तपाईँ सिन्धुलीको ठाउँको नाम भन्नु न हौ। सिन्धुली ठाउँ छैन?
बेसारे भन्नु, बेसारे क्या बेसारे, बेसारे भन्दा अच्छा अच्छा।
जिल्ला चाहिँ कुन हो नि?
जिल्ला पनि सिन्धुली हो, घर पनि सिन्धुली हो भन्दा मैले तपाईँलाई भनिरहेको छु त।
यस्तो पनि हुन्छ र?
हुँदो रहेछ त अनि।
जिल्ला सिन्धुली, घरै सिन्धुली, ठाउँको नाम बेसार।
मरिन। मरिन।
गाइस, यो मजा गरे हो कि सिरियसली तपाईँहरू?
एक वर्षको जाने हो। हजुर।
मजाक धेरै नगर्नु न हो, फुर्सद नहुने बेला।
तपाईँले हो मजा गरेको, मैले हो र?
अन्त त्यो भन्न मिल्दैन छोरी मान्छेले त, तर नभन्नु, नो प्रब्लम। सिरियसली सोधेको पनि होइन।
आँखा तपाईँले यस्तै भन्नुहुन्छ भनेर मलाई।
तपाईँ भन्दै भन्नुहुन्न त नि।
सबै मैले ऊ के अरे सत्य भनिरहेको छु, तपाईँले पत्याउनु न। छुट्टी हो?
होइन, मेरो त अब सुत्न लाग्यो, तपाईँ आएर मात्रै बसिरह।
भर्खर लाइभ।
बरु तपाईँको आज छुट्टी थियो होला।
नै, मेरो ड्युटी थियो नि, आज पनि ड्युटी हो, भोलि पनि ड्युटी छ, सन्डे चाहिँ छुट्टी। तपाईँ बरु आजमानतिर आउनु न, बर्दुबईतिर के घुम्ने? दुबईतिर आउने बेलामा बम खस्दियो भने म मर्दैन?
ए, अजमानमा चाहिँ हान्दैन बम?
ढुक्क हो क्या हामी त।
तपाईँ दुबईमा आए पनि अजमानमा गए पनि बम त हान्ने युएमै हो।
यो ठाउँ ठाउँ हुन्छ नि त, युए पनि यो ठाउँ त्यो ठाउँ भन्ने नाम हुन्छ नि त। अनि यो हाम्रो आजमान त ढुक्क हो हामी त।
ठाउँ त इक्जाम्पल मानौँ इरानले टार्गेट बनाइहाल्छ।
त्यो दुबई बर्दुबईमा पारिराख मर्छ नि तपाईँ, त्यही भएर आजमानतिर आउनु पर्यो।
त्यता पनि आयो भने त हान्छ।
त्यो बर्दुबईमै बस्नुपर्छ।
बम त हान्छ, पड्केको पड्के गर्छ आजकल त दुबईमा केटा।
सिन्धुली हो, सिन्धुली।
भैँसी जाने इनबक्समा आऊ रे। भैँसी जाने चाहिँ इनबक्समा किन जानु हौ? राँगा जाउनु पऱ्यो। तिमीहरू भिसी जाउँ भन्न खोज्या होला भाइ। हाम्रो त बरु बाख्रा चराउने बेला जाने भए जाउँ माया। बरगाछी मुनि मुनिबाट तिम्रो घर कटाएर लिएर जाउँला, खोलै खोला मुख धुँदै धुँदै।
हामीले बेसारे होइन हौ, मेरो यता शिला खोइ डाप्छ बेसारे कता कता भन्नु।
तपाईँ कति भयो आउनु भयो?
म आएको त भयो नि टन्नै।
कति टन्नै? 3 क्विन्टल जति पुग्यो?
भयो 2-4 वर्ष।
मतलब कति टन्नै?
उहाँले मैले बोले सँगसँगै बोल्छ कि क्या, मैले बोलेको?
भयो क्या 2-4 वर्ष।
हजुर?
भयो 2-3 वर्ष।
भर्खर जन्मेको नानीहरू।
क्विनीले हामीलाई पनि।
ल छुटौँ ल।
हस्, ओके।
होला।
थोतेले।